नमस्कार दर्शकबिनहरू, अब यस समय चाहिँ नेवारी परम्परागत अनुसार अब बेहुली लानको निम्ति चाहिँ बेहुला पक्षको जन्तीहरूले चाहिँ अब यहाँ नाचेर रमाएर चाहिँ बेहुली माग्ने चलन छ। अब यस भिडियोमा तपाईँहरूले चाहिँ बेहुलीलाई मागेर लाने जुन तरिका छ तपाईँहरूले सो हेर्न सक्नुहुनेछ।
ए फेरि यति लुगा ढिलो हुनु भयो नि, क्यामेरा पनि डेन्जर आएको
यहाँ सगुन र यो तिनजना
बेहुली खुट्टा के हो? बेहुलीको
बेहुलीको होइन, दिदीको। दुर्गा दिदी कि बहिनी? दिदी
हजुर ल्याउ ल।
तल राखिदिनुहोस् न।
लगाइदिइसक्यो त, लगाइदिइसक्यो त नि। अरूलाई त यो लगाइदिनु त नि, बेहुला बेहुलीलाई लगाइ।
बसौँ न त्यहाँ।
पाँचजना हुनुपर्छ भन्नु न।
ए भइसक्यो, नानी छ नि।
हजुर होइन पर्छ के उके जान्नु न
यता सक्दिनँ फेरि तिमी फेरि न्यु खोजेर
होइन।
एकदम क्लियर आउँछ होला फोटो पो। भाँचिको टाउको गर्दन खुट्टा आउँछ। नानी यता हेर है, हाँसे हाँसे फेरि
यदि उताको चाहिँ म उता जाँदैन।
ए सबै दिदीहरूले नि लाउनु लाग्यो अनि पो लामो भएको।
छोटो हुँदैछ। अब
अब
लाने मान्छे त कति खुसी छ नि, भित्र मन दिल पुरा दुखाइ कति बुझाइ।
त्यो त हो नि, खुसी छ, खुसी छ, हामी पनि खुसी छ सम्झिदियो।
सम्झिने अहिले हेर्नुहोस्, मेरो आँखाबाट कति आँसु झर्दछ।
अन्त
मेरो पनि फोटो खिचिदिनुहोस् है, सम्झिनीसँग सँगै रहेको बुहारी लगेको भनेर म धुरु रुँदा खिचिदिनुहोस् है।
कस्तो पनि आउँदैछ यो माला त।
ल
ए
गाडीमा सक्ने कुरालाई किन पूजा गर्नु?
दिदी पनि उहाँ जानु नपाए होला है।
सुने नि, मेरो ज्ञानी ज्ञानी हुनुहुन्छ कि एउटा ज्ञानी ज्ञानी दिदी झन् ज्ञानी।
देखिरहेछ।
समय कति भइरहेछ?
के यसो गर उसो गर, कतार त गराइ गराइ छ त, म पनि उब्रे उब्रै छ त।
अब उता जानु भ्याउने
7 बजे
यो हजुरको शब्द मेरो होइन सम्झी। 7 बजेभन्दा अगाडि नै उम्काइदिन्छु भन्नुभएको
7 बजे नै जानु भनेको के हेरेर बस्नु?
तिमीहरूले सबले लगाइसकेपछि
म चाहिँ जानु।
यस समय चेलीबेटीलाई बिदाबारी हुने समय भएको छ।
बेलुका 7 त बजै छैन नि।
अनि आफ्नो आफन्तजनहरूले टिका लगाएर बिदा गर्ने समय छ।
7 बजी जानु भने मान्छे हेरेर बस्छ। खुद्रा पैसा
दुलहा र दुलहीलाई
के पैसा
समय बिदा गर्ने समय
छैन मसँग।
100को नोट भाउजू खुद्रा पैसा छ तपाईँसँग? खुद्रा पैसा छ? कति छ?
चाहियो।
साइली कता गएको छ?
हिजो
थोरै रहेछ, बुढालाई चाहिने होला फेरि।
ऊ त छैन। के गर्नु सक्नु
टिका सिद्धि होइन त सम्धि।
हातधुनी पानी छैन, मेरो बाँकी छ नि।
ए हजुरलाई मैले टिका लगाइदिने।
मरि मरि पैसा पानी छैन,
पर्छ हौ तपाईँ हो।
पाती पनि छुँदै पाइँदैन क्या रजमन्टारमा। अङ्कल
ज्वाइँलाई माया गर्नुहोस् है सम्धि, माया गर्नु।
गाडी
कान्छ कृष्ण
वातावरण भयो हुन्छ। ए आशीर्वाद दिने बेला के भनेछ मैले? सम्धि नानीलाई त अब टिका लगाइदिइराख्नु पर्ने वातावरण भयो हुन्थ्यो।
हजुर सम्धि न्यु नखोज्नुहोस् न, आँट गर्नुहोस् भने त्यही हिजोकै कुरा नदोहोऱ्याउनु न सम्धि। लिएर आउनुहोस् छोरा।
आँट त
ए मास्टर गर्दैछिन् भान्जी, चाचर भए छोरा छ भने धाक दिने।
मुखले भनेर विश्वास नभए प्रमाण पेस गर्नुला नि।
हजुर हामीले मास्टर गरे भान्जी भनेर धाक दिनु नपाउने।
अब म छँदैछ के अरे, अब छोराले मास्टर नगरेर के हो त, बाउले चाहिँ के अरे गरेको छ नि डबल मास्टर।
ए त्यही भएर सम्धिलाई भने मैले त। ए डबल मास्टर।
ल ल कुरा सिधै ल
ए त्यो अर्को तिनवटा ल्याउला भन्नु पऱ्यो नि त। त्यसो फुत्त सम्धि घरमा लुर लुर जानु कि छोरी माग्न जानु पऱ्यो कि बुहारी माग्न जानु पऱ्यो?
ठुलो पाखरको भोटेले बसिकान दिनु लगाउँ, अब लागो नि नलाउँ सकियो होइन।
यहाँ कहाँ लम्बे चौडी मात्रै झिकेर।
गर्न खोज्यो होला मामाले।
कुन कुन निकाल
भिनाजु भिनाजु
मामाले टिका लाउने समय भएको छ।
टेपेर बजाउनु ल ज्वाइँलाई
थोरै थोरै लगाइदिउँ होइन, छिटो गरिदिउँ।
म छुट्याइदिन्छु नि। अब
पैसा दिएर ठुलो हुन्छ भने
दुईवटा
त्यो गाडी अलिकति घुमाएर बिचमा घुम्न मिल्ने गरी राखे हुन्थ्यो। अब
गाडी त घुमेर चढ्नुपर्छ है।
गाडी अलि अगाडि सारेर घुम्न मिल्ने गरी यताबाट अलिकति
त्यत्रो ठुलो गाडी कसरी घुम्नु,
उहाँ तल लगेर घुम्ने गरेर राखेको ऊ
हो त।
दिक्कै लाग्दो
तल पुर्याएर,
एक फन्का त पर्छ।
दिक्कै लाग्दो।
उहाँ तल पुर्याएर गाडी घुम्ने हुने गरेर राखेको।
ब्याग गाडीमा लैछ, त्यहाँ हाल्दा छ।
ब्याग।
अङ्कल, गाडी हिजोको बाटो जाने कि अर्को बाटो जाने हो त?
हिजोको बाटो नानी, हिजो यता बाटो आएको सित्काबाट यतै सित्का।
किन
माफ गर्नु होला, सरी चाहिँ इङ्ग्लिसमा
ऊ हाम्रो यहाँ यी काकाको गाडी
त म जति अग्लो हो छोरी
यहाँ अङ्कलको मितको गाडी जान्छ यताबाट,
कुन चाला छ गाडी?
गुन्सालमा छ अरे, त्यहाँबाट हिँड्नु परेन नि त।
ए म चाहिँ हो, ए भोलि आउनुहुन्छ अहिले। तपाईँ त्यो झुलुङ पुलबाट त्यहाँबाट
नानी त्यो ज्वाइँ साहबको
हुन्छ गाली गरौँ गरौँ मात्रै लाग्छ कि क्या हजुरलाई।
देखेकी रिस उठ्छ,
यस्तो सोझो पाएपछि त हेप्ने पनि सीमा हुन्छ नि।
देखेकी रिस उठ्छ नि खालि लाइन
हजुरको गाउँमा आएको भनेर यस्तै हेला गरी बस्नुहोस् न, चेलीबेटी जति अरू पनि लिन आउँछु फेरि, यस्तै गाली गर्नुहोस् न।
छ यस्तै यस्तै छ साइज।
खोइ
बाबा
ढिलो भयो, ढिलो भयो।
बिस्कुट झऱ्यो, बिस्कुट
बच्चा तपाईँ त
के मान्छे भोक लाग्छ।
सानोमा जन्मे आफू।
मुख चुटो लगाइदिउँ।
नानी एकचोटि उठ त, एकचोटि उठ त,
ए हे सम्धि
उठ त एकछिन। दुवै कुराको संस्कार।
हाम्रो रोजे भन्ने चाहिँ कहाँ गएछ आज?
अब यहाँ ठुलो सम्धिनी कता हुनुहुन्छ?
रोजे त सुत्या सुत्यै छ क्यारे।
ठुलो आमा यता कता हुनुहुन्छ?
खै ठुली आमा खै यहाँ आउनुहोस्।
ठुली आमा
ठुली आमा के बिना हरा हो?
यहाँ काकालाई
अङ्कल हिजो उहाँ नाच्ने धुन।
अलि पछाडि आउनु बाबु, नडराउनु, म छु त पछाडि, लड्यो भने झ्यापै समाउँछ त।
केही गर्नु आउनु पर्दैन भयो यो चौबन्दी मलाई यसो
काका सगुन छ, अगाडि नै दिँदा टेर्नुहुन्न के खाले सम्धि।
त्यो त हो,
लु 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 बाबु यहाँ ढोग ढोग।
रोगे हुन्छ केही गर्नु पर्छ।
अब बिदाबारीको समय भइसक्यो।
बेहुली अगाडि एउटै भयो भाइ।
बेहुलीलाई अब हन्माएर पठाउने समय छ।
बाहिर हात, बाहिर हात। हो यहाँ घडामा पैसा राख्नु, नानी घडामा पैसा राख त। घडामा पैसा राख, पैसा राख उहाँ तल तल उही हेरेर।
यस समय दुलहीलाई बिदा गरिएको समय छ। फेरि पनि आमा समूहले दुलहीलाई र दुलहालाई परसम्म छोड्न जाने चलन छ। आमा समूहले फेरि दुलहा र दुलहीलाई परसम्म छोड्न जाने चलन छ। आमा समूहद्वारा। सो हिजो जसरी बेहुला ल्याउँदा जसरी सगुन गरेको थियो, फेरि यो समय दुलहीलाई बिदाको समय पनि यसरी नै सगुन थाम्ने गरिन्छ।